यहाँहरूले कसरी हेर्नुभएको छ यो?
यो भनेको नितान्त एउटा जातिले आफ्नो वर्चस्व देशमा सधैँ नै कायम गर्नको लागि षड्यन्त्रपूर्ण र कपटपूर्ण तरिकाले निकालेको विज्ञापन हो। संविधानमा शहीदको रगतबाट लेखिएको संविधानलाई पनि बरखिलाफ गर्दै यो जुन विज्ञापन निकालिएको छ, संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिएको छ र समानुपातिक समावेशिता पनि गराउनलाई त्यसलाई पनि अधिकार कटौती गरेको 6 महिना मधेसमा आन्दोलन भयो, त्योबाट फेरि त्यत्रो सैकडौँ शहीद भएका छन्। यसको लागि हजारौँ मान्छे चाहिँ घाइते भएका छन्, अनि मात्र यो अधिकार प्राप्त भएको छ र त्यो अधिकारलाई पनि कटौती गर्ने जुन काम गरेको छ नेपाल सरकारले, त्यसको विरुद्धको यो आन्दोलन हो, जनताको आन्दोलन हो।
अबको आन्दोलनको प्रकृति कस्तो हुन्छ र सरकारले जुन अहिले जुन बल प्रयोग गरेर आन्दोलनकर्मीहरूलाई गिरफ्तार गरेको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ अहिले?
अब हामीले भनेको हाम्रो आन्दोलन यो जनता शान्तिको लागि आन्दोलन हो। भोलि देशमा जहिले पनि हामी नेपाल जहिले पनि अशान्त भएर हिँडेको, जहिले पनि अशान्त भएर बसेको, हामी देशमा शान्ति चाहेको छौँ र जुन संविधानमा लेखिएको छ त्यो संविधानमा लेखिएको कुराहरूलाई कार्यान्वयन गराउनलाई यो आन्दोलन गरिरहेछौँ। त्यसैले हाम्रो आन्दोलन जहिले पनि शान्तिपूर्ण हुन्छ। हामी मात्र आवाज उठाउने जनताको, यो लोकतन्त्रमा जनताले आफ्नो कुरा राख्न पाउने, शान्तिपूर्ण राख्न पाउने भनेको अधिकार छ। त्यसैले हामी यो शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। यो सुनवाई भएन भने हामी आन्दोलनको आधी बेरी ल्याउँछौँ देशमा, किनभने यो जनताको, यो भनेको 90% जनताको आन्दोलन हो। यो 2 जना 4 जनाको मुठीभर जनताको आन्दोलन होइन। यो भनेको आदिवासी जनजाति, महिला, देशको आधी जनसङ्ख्या महिला छ, महिलाको आन्दोलन हो, आदिवासी जनजातिको आन्दोलन हो, यो मधेसीको आन्दोलन हो, यो दलितको आन्दोलन हो, यो पिछडिएको क्षेत्रको आन्दोलन हो, यो अपाङ्गता भएको व्यक्तिको आन्दोलन हो। भनेको यो आन्दोलन भनेको 90% जनताको आन्दोलन भनेको कुनै पनि शासकले, कुनै पनि सत्ताले, संसारको कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। किनभने कि एउटा त यो संविधानमा अक्षरबद्ध लिपिबद्ध गरिएको हकलाई, अधिकारलाई कटौती गर्ने काम गरिरहेछ कपटपूर्ण तरिकाले। अर्को चाहिँ जनता जागिसकेपछि यस्तो त राणा जस्तो निरङ्कुश शासकहरू गए, त्यस्तै शाहखान खानदान नै कहाँबाट कहाँ म्युजियममा जानु परेको छ अहिले। भनेपछि यो यदि यो जनताको माग यदि मानिएन भने ये शासकहरू जो शासन सत्तामा प्रहरी परिचालन गरेर जुन दमन गरिँदैछ त्यो शासकहरू म्युजियममा जानुपर्ने अवस्था आउन सक्छ।
भनेपछि यो सरकारले लोकतन्त्रको परिभाषा नबुझेको हो तपाईँको?
लोकतन्त्रको परिभाषा बुझेको छैन। लोकतन्त्र भनेको दुईटा कुरा हो। लोकतन्त्र भनेको आजको कन्सेप्टमा एउटा डेलिभरी गर्ने, डेलिभरी भनेको न्याय, जनताको प्रत्येक जनताले न्याय पाउनुपर्ने, त्यसको पनि खिल्ली उडाएको छ न्यायपालिकाले। जनताको न्यायको सिद्धान्तलाई कुल्चेर यसले उसलाई स्टे अर्डर माग्न जाँदा पनि स्टे गरेन। अर्को पार्टिसिपेटरी डेमोक्रेसी भनेको जनताको यस्तो बहुभाषिक, बहुसांस्कृतिक, बहुराष्ट्रिय देशमा सबै जनताको यो राज्य चलाउने, राज्यमा पहुँच हुने भनेको हक हुन्छ, त्यो हकलाई पनि कटौती गरिएको छ। लोकतन्त्रलाई खिल्ली उडाइएको छ यो विज्ञापनमा।
भनेपछि अब तपाईँहरू सम्पूर्ण आदिवासी जनजाति, मधेसी, महिला, दलित, मुस्लिम र पिछडिएको वर्गलाई के आह्वान गर्न चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ?
हामीले यो आन्दोलनबाट हामी प्रचार प्रसार गरेर यो प्रत्येक सबैले एकजुट हुनुपर्छ र यो सत्ता यो यदि भएन भने भोलि यो यदि यसको नजिर मानेर आज यो एउटा 9000 आज देशमा सबभन्दा बढी, आजसम्मको इतिहासमा सबभन्दा बढी विज्ञापन निकालिएको छ 9161वटा। अब यो यदि उनीहरू सफल भयो भने यसको नजिर मानेर पुरै समानुपातिक समावेशिता हटाएर देशमा यो पिछडिएको उत्पीडित वर्गलाई जहिले पनि पछाडि नै पार्ने र आफू मात्रै यो देशमा राजाई गर्ने भनेको षड्यन्त्र गर्दैछन्। र यदि त्यस्तो भयो भने धेरै जनता जाग्नेछ र देशमा द्वन्द्व हुनेछ। यो द्वन्द्वलाई रोक्नलाई पनि यो भनेको यो सामाजिक न्यायको आन्दोलन हो। सामाजिक न्यायको परिभाषा अनुसार यस्ता पिछडिएको मान्छेहरूलाई मूल स्ट्रिममा ल्याउनको लागि आरक्षणको व्यवस्था गरिन्छ, सकारात्मक विभेदको व्यवस्था यसलाई भनिएको छ कि सकारात्मक विभेद गरेर उहाँहरूलाई जसलाई पछाडि पारिएको छ त्यसलाई माथि उकास्नको लागि यो आरक्षणको व्यवस्था गरिएको छ। त्यसको विरुद्धमा यो जुन लोकसेवा आयोग गएको छ, सामान्य प्रशासन मन्त्रालय गएको छ र आज यो आन्दोलनमा दमन गर्ने गृह मन्त्रालय पनि आज जनताको आन्दोलनमा जुन दमन गर्ने प्रयास गर्यो, हाम्रो मान्छेलाई समातेको छ, हामीमाथि लाठीचार्ज गरेको छ, प्रहरीले अपशब्द प्रयोग गर्नुभएको छ, हातपात गर्नुभएको छ, सम्मानित सांसदज्यूहरूमाथि, कानुन व्यवसायीहरूमाथि पनि, पत्रकारहरूमाथि पनि हातपात भएको छ। यसको पनि हामी घोर भर्सना गर्छौँ र हामी उहाँहरूलाई संयमित हुन भन्छौँ, किनभने कि त्यसमा यो प्रहरी प्रशासनमा पनि हाम्रै आन्दोलन, हाम्रो शहीदको रगतबाट नै आरक्षणको व्यवस्था भएर उहाँहरू प्रहरीमा जागिर खान पाउनु भएको छ र हाम्रो ट्याक्सबाट हामीले जुन पैसा तिर्छौँ, हामीले जुन ट्याक्स तिर्छौँ, उहाँबाट उहाँहरूको घरको अन्दाना चल्छ, उहाँको बच्चा पढ्ने गरेको छ। हामी जनताको करबाट उहाँले जागिर खानुभएको छ र उहाँहरूले चाहिँ पैसा पाउनुहुन्छ र त्यो पैसाको त्यो खाना खाएर जुन रगत उहाँहरूको शरीरमा बगिरहेछ त्यसबाट लाठी चार्ज गर्नुहुन्छ भने उहाँहरू कुनै पनि तरिकाले फाप्दैन। यो भनेको जनताको हकलाई मार्ने आन्दोलनमा दमन गर्ने काम पनि को घोर भर्सना हामी गर्छौँ र आइन्दा अब संयमित भएर उहाँहरूको काम हो, आफ्नो ड्युटी पुरा गर्नुहोस्। हामी जनताको सुरक्षा गर्ने हो भने सुरक्षा गर्ने उहाँको दायित्व, सुरक्षा गर्नुहोस्। तर यसमा दमन हुने काम यदि भयो भने हामी भोलि यो देशमा अर्कै तरिकाको द्वन्द्व अशान्ति निम्तिने हुन्छ। त्यसैले हामी प्रहरीलाई पनि सावधान गर्न चाहन्छौँ।
हस्, धन्यवाद।